आर्यघाटमा जाउन्जेलसम्म चाहिँ प्राण नजाउन्जेलसम्म चाहिँ त्यहाँ नजलुन्जेलसम्म कुर्सीमा बसिरहने, अरूले चान्स नपाउने, त्यस्तो पनि सिस्टम हुन्छ कि? कसरी चल्छ? यति भ्रष्टाचार, यति भ्रष्टाचार, पुलिसलाई गएर भनौँ भने पैसा छ तँसँग, पैसा दे म कारबाही गरिदिन्छु भन्ने। वकिलकोमा गयो त्यही, न्यायाधीशकोमा गयो त्यही, जहाँ गयो खालि भ्रष्टाचार, यति भ्रष्टाचार, यति कि खपि नसक्ने। उहाँहरूले अहिले कुर्सीमा बसेको कति वर्ष? 35 वर्ष भएन, गन्दाखेरि त 35 वर्षभन्दा बेसी भयो। 35 वर्ष उहाँहरू कुर्सीमा बसिसक्नु भएको छ भने देशमा के परिवर्तन भयो? अलिअलि त भएको छ, जति हुनुपर्ने त भएन परिवर्तन। र हामी देखिरहेछौँ कतिवटा इलेक्सन इङ्ल्यान्डमा भइसक्यो, कतिवटा प्राइम मिनिस्टर तपाईँहरूले यो बिचमा देखिसक्नुभयो, 35 वर्षभित्रमा कतिवटा प्रधानमन्त्री तपाईँहरूले देखिसक्नुभयो, कतिवटा प्रधान राष्ट्रपति चाहिँ तपाईँहरूलाई परिवर्तन भयो। यहाँ त कस्तो भने आज यो छ, भोलि त्यही छ, पर्सि अर्को छ। र यसरी चाहिँ के छ भने 35 वर्षसम्म एउटा देशको विकासलाई ठप्प अडिएको जस्तो देखिन्छ। बहुमतको सरकार आफ्नो दलभित्रको जुन पार्टी लिडर्स छ उसलाई मिलाउन नसक्ने, खालि आफ्नो श्रीमती, बुहारी, सासू, ससुरा त्यसलाई मिलाउने दल त्यो पार्टी हो। त्यसमा त त्यो परिवार हाबी हुन्छ, फलानाजीको छोरा, फलानाजीको श्रीमती, फलानाजीको बुहारी, त्यो त होइन नि। काङ्ग्रेसमा कुन चाहिँ युवा टिकेका छन्? जल्दा बल्दा भ्रष्टाचार नगर्ने, इमान्दार, एउटा नीति र नैतिकमा बसेको चाहिँ नेपाली काङ्ग्रेसमा को चाहिँ टिकेको छ मलाई देखाइदिनुहोस्, एमालेमा को चाहिँ टिकेको छ देखाइदिनुहोस्, कुनै पनि पार्टीमा देखाइदिनुहोस्। हुँदाहुँदै लोग्ने स्वास्नीको झगडा, फर्स्ट म्यान र सेकेन्ड म्यान भएर पार्टी चलाउने अनि श्रीमती र श्रीमान लडाइँ गर्ने, त्यो सिस्टम पनि सिस्टम हो त। बालेनमाथि जहिले जसरी एट्याक भएको छ नि सर्वत्र, बालेनलाई नास्ता नामुद गर्न जसरी पोलिटिकल पार्टीहरू लाग्नु भएको छ नि त्यसरी नै लाग्छन् तपाईँहरूको यो संस्थालाई बिगार्नलाई। हेर्नुहोस्, विधिको शासनै छैन, विधिको शासनै छैन, विधिको शासन पनि छैन, अनि काम गर्ने कुनै वातावरण पनि छैन। यहाँ गरिबलाई नाङ्गे झार पारेर उहाँहरूले खानुहुन्छ, सबै राजनीतिमा बस्नेहरूले उहाँहरूले हजम गर्नुहुन्छ। यहाँ व्यापक भ्रष्टाचार छ, ओपनली भ्रष्टाचार गरेका छ, खुलेआम खुलेआम तपाईँ हामी नाङ्गो आँखाले देखाएको छौँ तर बोल्दैनौँ। ओपन भ्रष्टाचार हुन्छ, खुलेआम भ्रष्टाचार हुन्छ। अख्तियारमा नियुक्ति हुँदाखेरि भ्रष्टाचारीलाई नियुक्त हुन्छ, त्यो नियुक्ति भएको व्यक्ति जेल जान्छ, नियुक्तिकर्तालाई लाज हुँदैन, शरम हुँदैन, भ्रष्टाचारीलाई लगेर राख्ने, मुद्दा चलेका दाग लागेका व्यक्तिहरूलाई चाहिँ लगेर कुर्सीमा राख्ने, त्यो पनि कहीँ सिस्टम हो। त्यसै कारण चाहिँ के छ भन्दाखेरि मैले देखेको कुरा के हो भने मुलुकको आर्थिक स्थिति सबै तबाह भएको, सबै ऊ भएको, खत्तम, विधिको शासन को चाहिँ पालना नगरेर र भ्रष्टाचार, व्यापक भ्रष्टाचार तपाईँ देखिरहनु भएको छ, खपिरहनु भएको छ। मार्केट हेर्नुहोस् न, बजार कस्तो छ, 7-7 दिनमा भाउ बढ्छ, 2-3 दिनमा भाउ बढ्छ, 3-3 दिनमा भाउ बढ्छ, लाज छैन। हिजोसम्मको प्लेनको एउटा टिकट अर्को भाउ हुन्छ। राष्ट्रको मान्छेप्रति माया छैन, कसरी देश चल्छ? त्यसरी देश चल्छ। अब मलाई लागेको कुरा म आफू चाहिँ यहाँ प्रस्तुत गर्न चाहन्छु। मुख्य कुरो के हो भनेदेखि पहिलो त म यो राष्ट्रिय युवा सांसदको एउटा गठन गरेर यो कार्यक्रमको आयोजना गरेर हाम्रा युवा भाइ छोराहरूले चाहिँ भेला भएर यो जुन जमर्को गर्नुभएको छ, यसको लागि, यो प्रयासको लागि म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि म भन्न चाहन्छु। मुख्य कुरो, खास कुरो के हो भन्दाखेरि कसैले कसैले त केही गर्नै पर्ने थियो र यो अहिले जति पनि कुराको हाम्रा यसमा चाहिँ नेतृत्व गर्नेहरूबाट चाहिँ उहाँहरूले बोल्दाखेरि जुन कुराहरू उठाउनु भएको छ त्यो चाहिँ मलाई के लागेको भने मेरो अनुभव है, मिसन 84 भन्ने जस्तो देखियो। यसो हेर्दाखेरि यो त मिसन 84 भन्ने जस्तो देखियो। अब यहाँनिर अलिकति म त अब एउटा के भनेदेखि 31 वर्ष वकालत गरेर 9 वर्षसम्म चाहिँ म एउटा न्यायाधीश, प्रधान न्यायाधीशको भूमिकामा बसेको मान्छे हो। राजनीति शास्त्र चाहिँ मेरो विषय हो, कानुन पनि हो, राजनीति शास्त्र विषय पनि हो। त्यसैले केही न केही त यसो आफूलाई लागेका कुराहरू चाहिँ, मनमा लागेको कुराहरू। किन युवा पुस्ता क्वेसन उठ्छ, प्रश्न उठ्छ, किन युवा पुस्ताले अब लिड गर्नुपर्ने र किन पुरानो पुस्ताले चाहिँ अब विश्राम लिनुपर्ने, यो पहिले प्रश्न हो। हमालजीले अघि के भन्नुभयो भन्दाखेरि भइरहेको पुस्ताहरूले जो अहिले सत्तामा हुनुहुन्छ अथवा राजनीतिमा हुनुहुन्छ, उहाँहरूले युवा हुँदाखेरिको अवस्थामा क्रान्ति गर्नुभयो, आन्दोलन गर्नुभयो, जेल नेल भोग्नुभयो, कसैले त 14 वर्ष भोगे, कसैले 10 वर्ष भोगे, यातना भोगे। त्यो एकदम सही हो, सही कुरा हो, नभएको होइन। तर के त्यो गरे बापतमा उहाँहरूले सदाबहार राजनीतिमा चाहिँ के छ भने एउटा विरासत जस्तो गरेर त्यसलाई हर वक्त आफ्नो कब्जामा लिन पाउने कि नपाउने भन्ने दोस्रो क्वेसन हो, दोस्रो प्रश्न हो। मुख्य कुरो मलाई अहिले झट्ट नाम आएन, एउटा ल्याटिन अमेरिकामा आजभन्दा मलाई अहिले नाम आएन त्यो देशको, के भएको छ भने मैले स्टडी गर्दाखेरि त्यो कन्ट्रीमा के भयो भने यति भ्रष्टाचार, यति भ्रष्टाचार, पुलिसलाई गएर भनौँ भने पैसा छ तँसँग, पैसा दे म कारवाही गरिदिन्छु भन्ने, वकिलकोमा गयो त्यही, न्यायाधीशकोमा गयो त्यही, जहाँ गयो खालि भ्रष्टाचार, यति भ्रष्टाचार, यति कि खपिन सक्ने। अनि त्यहाँ एउटा व्यक्ति उठ्यो र उसले त्यहाँ आन्दोलन सान्दोलन गर्यो र यस्तो चेन्ज ल्याइदियो, यस्तो चेन्ज ल्याइदियो। त्यसले के गर्यो भने म तपाईँलाई बताइदिन्छु। म अहिले जस्ट मलाई त्यो कन्ट्री त कसैले याद होला, कसैले पढायो होला त्यो। उसले के गर्यो भन्दाखेरि पहिलेका भ्रष्टहरूलाई चाहिँ सबैलाई फालिदियो, प्रहरीलाई पनि फाल्यो, कर्मचारीलाई पनि फाल्यो, सबैलाई फाल्यो र नयाँ पुस्ताका युवा केटाहरूलाई ल्याएर प्रशस्त, बरु थोरै 100 जना छन् भने 50 जनाको सङ्ख्यामा उसले नियुक्ति गर्यो, 25 जनाको सङ्ख्यामा नियुक्ति गर्यो, त्यति रेसियोमा नियुक्ति गर्यो, प्रशस्त पैसा दियो, तिमीहरूले भ्रष्टाचार चाहिँ गर्न पाउँदैनौ भनेर कारवाही गर्यो। 3-4 वर्षभित्रमा त्यो देश उठ्यो। उसले के गर्यो भने पुराना भ्रष्टाचारीहरूलाई सबैलाई उसले फालिदियो, जम्मैलाई फालेर नयाँ गर्यो। त्यसपछि दुईटा निर्वाचन उसले लड्यो, थर्ड निर्वाचनमा उसले हार्यो, उसैले पनि चुनाव हार्यो। हेर्नुहोस्, अब अहिलेको जेल नेल जानुभएका हाम्रा मेरै उमेरका जो नेताहरू हुनुहुन्छ अथवा मभन्दा अलिकति जेठा मेरा दाई भन्ने खालका पनि हुनुहुन्छ, म उहाँहरूलाई चिन्छु किनभने मेरो पनि राजनैतिक परिवार हो। त्यसको इस्युमा त म पनि गएको छु नि त, पोलिटिकल इस्युमा त म पनि जेल गएको छु नि त बेला बेलामा भने उहाँहरूलाई म राम्रैसँग चिन्छु। त उहाँहरूले अहिले कुर्सीमा बसेको कति वर्ष हो? 35 वर्ष भएन, गन्दाखेरि त 35 वर्षभन्दा बेसी भयो। 35 वर्ष उहाँहरू कुर्सीमा बसिसक्नु भएको छ भने देशमा के परिवर्तन भयो? अलिअलि त भएको छ, जति हुनुपर्ने त भएन परिवर्तन। र हामी देखिरहेछौँ कतिवटा इलेक्सन इङ्ल्यान्डमा भइसक्यो, कतिवटा प्राइम मिनिस्टर तपाईँहरूले यो बिचमा देखिसक्नुभयो, 35 वर्षभित्रमा कतिवटा प्रधानमन्त्री तपाईँहरूले देखिसक्नुभयो, कतिवटा प्रधान राष्ट्रपति चाहिँ तपाईँलाई परिवर्तन भयो। तपाईँलाई भारतमा पनि त योभन्दा त बढी भएको छ, तर यहाँ त कस्तो भने आज यो छ, भोलि त्यही छ, पर्सि अर्को छ। र यसरी चाहिँ के छ भने 35 वर्षसम्म एउटा देशको विकासलाई ठप्प अडिएको जस्तो देखिन्छ। विकास हुँदै नभएको, छँदै छैन भन्ने कुरामा चाहिँ हमालजी चाहिँ सहमत हुनुहुन्न। म पनि उहाँलाई अलिअलि त्यो कुरालाई स्वीकार गर्छु, विकास त भएको छ, तर अटोमेटिक विकास चाहिँ भएको हो, छेउछाउमा देखिएका विकास गरे भएको हो। किनभने विकास गर्ने नेतामा इन्थुयाजम हुनुपर्छ, नम्बर 1। विकास गर्ने नेताहरूमा के हुनुपर्छ भन्दाखेरि उनीहरूमा चाहिँ अलिकति जागरुक हुनुपर्छ। उनीहरूमा अलिकति चाहिँ जनताप्रतिको भाव प्रेम सबै हुन्छ। अहिलेको राजनीति के ल मलाई बताउनुहोस्। म कसैलाई गाली गर्ने पक्षमा छैन, किन गाली गर्ने पोस्टमै होइन नि, म त्यो पदैमा छैन। तर खालि तपाईँहरूको बिचमा यहाँ चर्चा भएको बेलामा मात्रै मैले भन्न खोजे हो। तर अहिलेको के छ, पोलिटिकल पार्टी सिस्टम, राजनीति पढेको हुनाले अलिअलि ज्ञान भएको हुनाले मैले यहाँहरू समक्ष राख्न खोजेको यो पोलिटिकल यानि कि लोकतन्त्र र पोलिटिकल पार्टी सिस्टम के हो भन्दाखेरि त्यो के हो भने एउटा दलले जित्छ, अर्को दल के हुन्छ भन्दाखेरि विपक्षी हुन्छ अथवा प्रतिपक्ष हुन्छ। हामीलाई पढाइदिँदा के भन्थ्यो भन्दाखेरि जित्ने पक्ष जो छ त्यसले हार्ने पक्ष विपक्षलाई सम्मान गर्छ, उसलाई सम्मान गरेर राखेको हुन्छ। त्यो फिलिङ राख्दैन, त विपक्षी होस् भन्ने कहिले पनि फिलिङ राखेको हुँदैन, भावना राखेको हुँदैन। त्यो सेकेन्ड जो चाहिँ के छ पार्टी छ, जो विपक्षी दल छ, विपक्षी दलले के गर्छ भन्दाखेरि जहिले पनि सत्तामा रहेको दलको कुनै त्रुटि रहेछ, उसले उसमा कुनै कमी कमजोरी रहेछ, उसले काम गर्न सकेको रहेनछ, त्यहाँ भ्रष्टाचार भएछ भनेदेखि यसले औल्याउँछ, संसदमा उसले त्यो कुराहरू उठाउँछ। र त्यो के हो भन्दाखेरि डेमोक्रेसीको एउटा राम्रो नमुना के हो भनेदेखि त्यो प्रतिपक्षले रुलिङ पार्टीलाई गाइडलाइन चाहिँ दिइरहेको हुन्छ, यो हो, यो गर है तिमी, यो नगर भनेर उसले हाउसमा विरोध सिरोध गरेर गरेर गर्छ। त्यो हो पोलिटिकल सिस्टम। अब यहाँ यो देशमा के भयो, यो मुलुकको सिस्टम हेर्दा त कस्तो भने जनताले ल्याउनु त तिमीलाई बहुमतको सरकार चलाउनु भन्दा बहुमतको सरकारै पस्दैन। बहुमतको सरकार आफ्नो दलभित्रको जुन पार्टी लिडर्स छ उसलाई मिलाउन नसक्ने, खालि आफ्नो श्रीमती बुहारी सासू ससुरा त्यसलाई मिलाउने दल त्यो पार्टी हो। त्यसमा त त्यो परिवार हाबी हुन्छ, फलानाजीको छोरा, फलानाजीको श्रीमती, फलानाजीको बुहारी, त्यो त होइन नि। पोलिटिकल पार्टीभित्र त राजनीतिक दलभित्र के हुन्छ भन्दा एक्चुअली वास्तविक कुरो के हुन्छ भन्दाखेरि उसले मिलाउँछ पोलिटिकल आफ्नो चाहिँ के छ भने साथी भाइ मेम्बरहरू सबैलाई मिलाएर चलाएको हुन्छ। अब त्यो छैन। संसद भइरहेको संसद भङ्ग हुन्छ, गिरिजाबाबुको बेलामा पनि त्यही भएको हो, अरूको बेलामा पनि त्यही भएको हो, भङ्ग हुन्छ। साथीभाइसँग कुराले नमिल्यो भने संसद भग्छ, त्यो त होइन। र अर्को कुरा के हो भन्दाखेरि डेभलपमेन्टको कुराहरूमा चाहे जसुकै होस् नेताहरूले एक्सपर्ट, या त तिमी आफै पढ, या तिमी आफै जानकारी ल्याऊ, तिमी आफै अनुभव गर। अरू देशमा जस्तो क्यानाडा इत्यादिको हामीले के देखाएको छौँ, त्यहाँको मन्त्रीहरू त्यो विषयमा 6 महिना 7 महिना अर्को देशमा पढेर आउँछन्, सिकेर आउँछन्। अब यहाँ त सबै कुरा मै जान्ने, सर्वश्री महादेव भनेर सबै कुरा मै जान्दछु भनेपछि त कसरी चल्छ? त्यसै कारण ठिक छ, उहाँहरूले लड्नुभयो, भिड्नुभयो, राजनीतिक परिवर्तन ल्याउनु भयो, त्यो अलग्गै कुरा हो। तर मैले देखेको कुरा चाहिँ के हो भने अहिलेको जति पनि पोलिटिकल पार्टीहरूमा छन् त्यसमा यो अहिले भेला भएका बाबुहरू यी त होइनन्, उहाँकै पार्टीको युवाहरूलाई पनि उहाँहरूले फालिदिनुहुन्छ। कुन चाहिँ युवा त्यो पार्टीमा, काङ्ग्रेसमा कुन चाहिँ युवा टिकेका छन्? जल्दा बल्दा भ्रष्टाचार नगर्ने, इमान्दार, एउटा नीति र नैतिकमा बसेको चाहिँ नेपाली काङ्ग्रेसमा को चाहिँ टिकेको छ मलाई देखाइदिनुहोस्, एमालेमा को चाहिँ टिकेको छ देखाइदिनुहोस्, कुनै पनि पार्टीमा देखाइदिनुहोस्। हुँदाहुँदै लोग्ने स्वास्नीको झगडा, फर्स्ट म्यान र सेकेन्ड म्यान भएर पार्टी चलाउने अनि श्रीमती र श्रीमान लडाइँ गर्ने, त्यो सिस्टम पनि सिस्टम हो त। त्यसै कारण 35 वर्षसम्म जे देखियो त्यसबाट चल्दैन। म त 100% युवाहरू आउनै पर्छ भन्ने पक्षमा छु। 100% पढे लेखेका, राजनीति पढेका वकिलहरू, डाक्टरहरू, इन्जिनियरहरू आउनुपर्छ।
किनभने सिस्टमले पनि त के देखाउँछ भने आज आउनेले आर्यघाटमा जाउन्जेलसम्म चाहिँ प्राण नजाउन्जेलसम्म चाहिँ त्यहाँ नजलुन्जेलसम्म कुर्सीमा बसिरहने, अरूले चान्स नपाउने, त्यस्तो पनि सिस्टम हुन्छ कि? कसरी चल्छ? अहिले यहाँ भएका जतिले पनि बोले यिनीहरूसँग कति अनुभव छ, कति चाहिँ उनीहरूसँग क्षमता छ। मै भनौँ न, हिजो म 18 वर्षकी हुँदाखेरि तपाईँहरूलाई म बताइदिउँ, 20-22 वर्षको हुँदा, 22, 23, 24 वर्षको हुँदाखेरि धरानमा प्र्याक्टिस गर्थेँ। प्र्याक्टिस गर्दाखेरि कसैले मलाई चामल त, मलाई फिस त तुरुन्त दिँदैन थियो। विराटनगरमा मेरो घर थियो। विराटनगरबाट 2 कोस 3 कोस बसबाट ओर्लिएर 3 कोस जति 4 कोस जति धरानवासीहरू मलाई मेरो वकालत गर्दा देख्नेहरूले चिन्नेहरूले अहिले पनि थाहा छ उनीहरूलाई, झन्डै म एक मन चामल यहाँ बोकेर दुईटा हातमा 10-10 किलो बोकेर म आफ्नो घरमा लिएर आउँथेँ। वकालत गर्नको लागि खर्च चाहिँदाखेरि त्यसरी म लिएर आउँथेँ। आज म सक्छु, आज सम्भव छ। जुन बेलाको जस्तो हुन्छ, जुन बेला हामीसँग विद्युत होला, विद्वत्ता होला, ज्ञान होला, उमेर भएकाहरू, हामीसँग तागत त छैन, तागत त युवाहरूसँग छ। एक दिनमा मलाई थाहा छ, म 22-24 वर्षको हुँदाखेरि, 25 वर्षको हुँदाखेरि मैले धरान, विराटनगर यिनीहरूमा 3 ठाउँमा मुद्दा बहस गर्न गएको मेरो रेकर्ड छ एकै दिनमा। त्यो पनि तपाईँलाई मेरो गाडी थियो र पब्लिक बस चढेर म गएको बस गर्नलाई। त्यो स्टेमिना आज छ र मसँग, त्यो स्टेमिना यिनीहरूसँग छ। त्यसैले त्यो भन्न मिल्दैन। अब म के भन्न चाहन्छु भने, ठिक छ, तपाईँहरूले यो सुरुवात गर्नुभयो, राम्रो हो, तपाईँहरूको एउटा दियो बल्यो, यो दियो बलेको बालेनमाथि जहिले जसरी एट्याक भएको छ नि सर्वत्र, बालेनलाई नास्ता नामुद गर्न जसरी पोलिटिकल पार्टीहरू लाग्नु भएको छ नि, त्यसरी नै लाग्छन् तपाईँहरूको यो संस्थालाई बिगार्नलाई। हेर्नुहोस् कतिको टोलरेट गर्न सक्नुहुन्छ, त्यो चाहिँ बुझ्नुहोस् न, त्यो चाहिँ बुझ्नु कतिको तपाईँले सहन सक्नुहुन्छ। तपाईँहरूलाई फुटाउनलाई भोलि राजदूत बन्छौ भन्दै एउटा आउँछ, भोलि अर्कोले के बन्छौ, तिमीलाई यहाँ इम्प्लोइमेन्ट दिउँ भन्ने आउँछ। त्यो चाहिँ कसरी खेप्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो अलग कुरा हो। तर जति उग्ले सक्नुहुन्छ गर्नुहोस्। यो मुलुकको लागि हो, मुलुकको अस्तित्वको लागि हो, मुलुकको विकासको लागि हो, देशवासीको लागि हो, गरिब जनताको लागि हो। विकसित मुलुकमा के हुन्छ? सरकारले के गर्छ? धनीलाई मध्यवर्गीयसँग ट्याक्स लिएर गरिबलाई भात खुवाउँछ। यहाँ गरिबलाई नाङ्गे झार पारेर उहाँहरूले खानुहुन्छ, सबै राजनीतिमा बस्नेहरूले उहाँहरूले हजम गर्नुहुन्छ। अनि ब्याङ्कबाट जो अघि सिओ हुनुहुन्छ कि के हुनुहुन्छ मैले सरी है, उहाँले पनि बोल्नु, उहाँको पनि सुने, ठिक छ, उहाँले दिएको तर्क पनि एकदमै जायज हो। देशमा के छ र तिमीहरू उन्नति गर्छौ भन्ने एउटा उहाँहरूले कुरा उहाँले ल्याउनु भयो, त्यो पनि सही हो। देशमा के छ र? देशमा गर्न सके सबै कुरो छ, गर्न नसके पनि केही पनि छैन, गर्नु पर्यो नि। पोलिसी चाहिँ चिनबाट प्याज, भुटानबाट आलु, भारतबाट सागसब्जी ल्याउने अनि त्यसैको कमिसन खाएर बस्ने सत्ताधारीहरू, जो सत्तामा बस्नेहरूले त्यो पोलिसीले देश चल्छ? कसरी चल्छ? उहाँहरू त खालि आयात निर्यात त केही पनि छैन। म त के देख्छु भने मेरै श्रीमानले गरेको मैले देखिरहेको छु। बहुत कम तरकारी हामी किनिरहेको छौँ, हाम्रो परिवारले किन्दैन, हामी दुई तिनजना छौँ, किन्दैन भयो। छतैमा मजाले फल्दो रहेछ। मैले त साथीभाइलाई यत्र यत्र श्रीमानले गमलामा फलाएको कागती बाँडे, अस्ति खुर्सानी बाँडे, हुँदो रहेछ त, चल्दो रहेछ त। मेरो देशको माटोमा, मेरो मुलुकको माटोमा, मेरो बारीको माटोमा मैले प्रडक्सन गरेर मैले नै खाएँ भने मलाई के घाटा लाग्छ? त्यो ट्रेन चलाउनु पर्दैन मुलुकमा। कृषि प्रधान देश बर्बाद बनाए, एकदम बिक्री प्रधान देश बनाइदिए, सबै किनेर खाने मात्रै बनाए, त्यो चाहिँ के हो? त्यो त होइन नि। त्यसै कारण चाहिँ हेर्नुहोस्। र अर्को कुरा, फर the kind information, म ब्याङ्कबाट जसले बोल्नु भएको थियो उहाँलाई म भन्छु, दुईटा कुराले यो मुलुक धेरै बिग्रिएको छ। म त अब लिगल माइन्डेड, हाम्रो हमालजीले फिल्म लाइनको कुराहरू उठाउनुभयो, तपाईँले देशको आर्थिक स्थिति ब्याङ्कको हिसाबले भन्नुभयो, सबले आफ्नो आफ्नो हिसाबले भने।
मेरो दृष्टिकोणमा दुईटा कुराले बिग्रिएको छ मुलुक। एउटा कुरा के हो भन्दाखेरि विधिको शासनै छैन, विधिको शासनै छैन, विधिको शासन पनि छैन, अनि काम गर्ने कुनै वातावरण पनि छैन। तपाईलाई विधिको शासन भन्नाले कानुनमा, संविधानमा जे लेखेको छ तपाईँ त्यही गर्नुहोस्, कानुनमा जे लेखेको छ तपाईँ त्यही गर्नुहोस्। चोरी नगर्ने भनेको छ चोरी नगर्नुहोस्, भ्रष्टाचार नगर्ने भनेको छ भ्रष्टाचार नगर्नुहोस्, अन्याय नगर्नुहोस्। यस्तो पिसफुल लाइफ हुन्छ कि, यति पिसफुल लाइफ हुन्छ कि कुरै नगर्नु, त्यति पिसफुल लाइफ। सिङ्गो मुलुकलाई, राष्ट्रलाई घर मान्नुहोस्, देशभित्रका जनता सबै जाति जनजाति सबैलाई दाजुभाइ र आफन्त मान्नुहोस्, बिहान बेलुका सबैलाई मुसुक्क हाँसेर स्वागत गर्नुहोस्। इङ्ल्यान्डमा अस्ति भर्खर म गएर आएको थिएँ, हर शब्दमा thank you, I'm sorry, thank you, I'm sorry, माफ गर्नुहोस् धन्यवाद, माफ गर्नुहोस् धन्यवाद। मेरो सेतो कपाल फुलेको देखेपछि त मैले कहीँ उभिनै परेन, लाख भिड रहेछ भने पनि मलाई तानेर सिट दिएँ। कल्चर त बनाउनु पर्यो नि, संस्कृति त बनाउनु पर्यो नि, एकले अर्कालाई त हेर्नु पर्यो नि। अनि मुलुकमा भ्रष्टाचार, भ्रष्टाचार। अब तपाईँ भन्नुहोस् त, मुलुकको विकासको निम्ति आएको बजेटहरू सारा चाहिँ समाप्त हुन्छ, विकासै हुँदैन, ओपन भ्रष्टाचार हुन्छ, खुलेआम भ्रष्टाचार हुन्छ। अख्तियारमा नियुक्ति हुँदाखेरि भ्रष्टाचारीलाई नियुक्त हुन्छ, त्यो नियुक्ति भएको व्यक्ति जेल जान्छ, नियुक्तिकर्तालाई लाज हुँदैन, शरम हुँदैन, भ्रष्टाचारीलाई लगेर राख्ने, मुद्दा चलेका दाग लागेका व्यक्तिहरूलाई चाहिँ लगेर कुर्सीमा राख्ने, त्यो पनि कहीँ सिस्टम हो। त्यसै कारण चाहिँ के छ भन्दाखेरि मैले देखेको कुरा के हो भने मुलुकको आर्थिक स्थिति सबै तबाह भएको, सबै ऊ भएको, खत्तम, विधिको शासन को चाहिँ पालना नगरेर र भ्रष्टाचार, व्यापक भ्रष्टाचार तपाईँ देखिरहनु भएको छ, खपिरहनु भएको छ। मार्केट हेर्नुहोस् न, बजार कस्तो छ, 7-7 दिनमा भाउ बढ्छ, 2-3 दिनमा भाउ बढ्छ, 3-3 दिनमा भाउ बढ्छ, लाज छैन। हिजोसम्मको प्लेनको एउटा टिकट अर्को भाउ हुन्छ। राष्ट्रको मान्छेप्रति माया छैन, कसरी देश चल्छ? त्यसरी देश चल्छ? त्यो सम्भवै हुने कुरै होइन, त्यसरी त देशै चल्दैन। त्यसैले यहाँ विधिको शासन छैन, अभाव छ, यहाँ व्यापक भ्रष्टाचार छ, ओपनली भ्रष्टाचार गरेका छ, खुलेआम खुलेआम तपाईँ हामी नाङ्गो आँखाले देखाएको छौँ तर बोल्दैनौँ। अब बोल्नलाई को चाहियो? यिनै युवा चाहियो, यही युवा शक्ति अगाडि आउनु पर्यो बोल्नलाई, यिनीहरूले नै अघि बढेर गर्नु पर्यो, यिनीहरूले नै अब चुनावमा उभिनु पर्यो, यिनीहरूले जनतालाई रिझाउनु पर्यो। फेरि जनता सोझो छ, यहाँको एकदमै सोझो छ। भोलि अलिकति मिठो गरेर रोयो भने एकजनाले उहिले पञ्चायतको बेलामा के भएको थियो अरे भने सुनेका कुरा हुन्, अब सत्य कति हो अर्कालाई दोष लाउनु त हुँदैन। एकजना त्यतिखेरका राष्ट्रिय पञ्चायतका सदस्यले चाहिँ बाहिर गए, कता के तस्करीमा परे के भए, अनि उनी चुनावमा उठेछन्। चुनाव उठेपछि त अब भोट त्यस अनि घर घरै गएर के गरेछ, माइली साइली सबैलाई आधा तोला चारना भए पनि मेरा चेलीबेटीलाई गहना हुन् भनेर ल्याएको थिएँ, पापीहरूले सबै खोसिदिए भनेपछि फेरि भोट पाएर जितिहाले। अनि त्यसरी कसरी हुन्छ? त्यसैले गर्दाखेरि मैले देखेको कतिको थेक्न सक्नु त्यो अर्को कुरो हो। अनि अर्को पनि म बाहिर सम्झिँदै बोल्दै गइरहेको छु। मैले एकपल्ट एउटा जमातसँग भेटेँ, नेपाली जमातसँग, चितवनमा त्यो कार्यक्रम थियो एउटा, त्यहाँ गएको थिएँ। सबै विदेश रिटर्न। उनीहरू के भन्थे थाहा छ? म्याडम, विदेशको बाटो देख्दाखेरि मन कटक्क खान्थ्यो, विदेशका घरहरू देख्दा कटक्क खान्थ्यो, विदेशको उन्नति देख्दाखेरि आफ्नो देशमा पनि यस्तै भए हुन्थ्यो भन्ने लाग्थ्यो। फर्केर आयौँ, यहाँ लगानी गऱ्यौँ, के गऱ्यौँ, हाम्रो लगानी सबै डुब्यो, हामीले यहाँ कुनै हैसियत पनि पाएनौँ, कतिलाई त डिप्रेसन भएछ। मुलुक बनाउन भनेर उनीहरू फर्केर नेपाल आए, तर यहाँ केही भएन, कसैले केही दिएन, डिप्रेसन। एकजना अर्को डिप्रेसनको शिकार भएको त उसलाई सबै गभर्मेन्टको मान्छेले तँलाई यो दिन्छु, यो गर्छु, घर घर भनेर उसले गरेको प्रोजेक्ट थपक्क लगेर सालीकी सालालाई क्याम्पस चिफ बनाएर चलाइदियो। अब उसलाई फाल्थ्यो। त्यसरी कसरी हुन्छ? यसरी त चल्दैन। त्यसैले गर्दाखेरि मलाई खुसी लागेको छ, एकदम खुसी लागेको छ।
मैले तपाईँहरूले मलाई बोलाउनु भयो, यहाँ म आएँ, मलाई एकदम खुसी लागेको छ। अत्यन्त तपाईँहरू मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, किनभने हामी भनेको अस्ताएका मान्छे हौँ। हाम्रा यी अहिले जो नेताहरू भन्न हामी लिइरहनु भएको छ ती सबै अस्ताका हुन्। तपाईँहरू भनेको बल्दो पिँढी हो, जल्दो पिँढी हो, तपाईँहरूसँग तागत छ, उन्नति छ। तर एउटा कुरा के गर्नुपर्छ भने नीति र नैतिकता कहिले बिर्सिनुहुन्न, एक नम्बरमा। दोस्रो नम्बरमा के छ भन्दाखेरि यो मेरो मुलुक हो, यो मेरो घर हो। मैले एउटा सानो युरोपियन कन्ट्री हेरेँ, केही छैन, पुराना घर छन्, सफा सडक छन्, जङ्गल छ, कति ब्युटिफुल। त्यसको तुलनामा त यो देश त, त्यो देश त्यति ब्युटिफुल देखियो है, र मलाई देख्दाखेरि त्यति रमाइलो लाग्यो। यो मुलुक त के थियो के थियो त, यो त अपूर्व अद्भुत देश थियो नि, यो त गर्न सकेको भए। तर अब यहाँ त डाँडा भाटा सब खनेर नासेर सब गरेर अब अहिले जो यो काण्ड भयो, यो बाली बाढी, यति त नहुनु पर्ने हो नि। नदी जुन बाट बगिरहेको थियो त त्यो त जहिले पनि त बगिरहेकै थियो, त्यसको धारहरूलाई चेन्ज नगरिदिएको भए, माटोहरू नखनिदिएको भए, पहाडका डाँडाहरू खनेर नबेचेको भए, माटो बेचियो नि त्यहाँ त, माटो बालुवा नबेचिएको, भारत गएका छन् माटोहरू ट्रकका ट्रक नगरेको भए, जङ्गलहरू जस्ताको तस्तै राखेको भए, त्यो त यस्तो त हुने, यति काल त अकाल त हुने थिएन नि, यस्तो बिना त हुने थिएन। तर अब माटो पनि बेच्नुपर्ने, अनि के अरे किता किता जमिनहरू, सार्वजनिक जग्गाहरू चाहिँ पब्लिकको भनौँ न, मुलुकको अब देशकै भनौँ न, अब नगरपालिकाका जग्गै बेचिदिनु पर्ने, सुकुम्बासी राख्नुपर्ने, उ गर्नुपर्ने, सुकुम्बासीहरूको एउटा व्यवस्था अर्को ठाउँमा कहीँ जहाँ बसेका छन् त्यहाँ गर्न नगर्ने, यहाँ ल्याएर चाहिँ वरिपरि राख्ने अनि मास्ने। अनि मान्छे पनि के हो, मलाई अचम्म लागेको, किन खोलाको छेउमा बसेको भने, खोलाले त बगाउँछ, मान्छे किन बसेको त्यहाँ खोलामा गएर? उनीहरूले दिएर भने भन्दैमा महाराजहरूले दिए जस्तो अर्डर गरिदिए जस्तो त्यो खोलामा चाहिँ किन बसेको? साल सालै त बगाइरहेछ बगाइरहेछ, किन गरे? त्यो अचम्म छ। त्यसैले गर्दाखेरि मुलुकको विकास पनि हुन्छ। कसरी विकास हुन्छ म तपाईँलाई भनिदिउँ। I am lady, म किचन चलाउँछु, भान्सा चलाउँछु। यहाँका पर्फेक्ट लेडीहरूलाई सबै छोडेर तिमीहरू यो देश चलाऊ भन्यो भने नुन फारो गरेर, बेसार फारो गरेर, कपडा बहुत फारो गरेर, तेल नुन फारो गरेर, कटेरा बारीमा तरकारी उब्ज्याएर पैसा जम्मा गरेर महिलाले राम्रोसँग चलाइदिन्छन्। उहाँहरूले भन्दा केही नखाइकन चलाइदिन्छ, मजाले चलाइदिन्छ। यहाँ के गर्नु परेको छ यो देशमा? उताबाट सुरक्षा दिएकै छ, यताबाट सुरक्षा, बिचमा चाहिँ प्रडक्सन गर्ने, जङ्गल उमार्ने, अनि त्यहाँबाट तपाईँलाई टुरिज्मको डेभलपमेन्ट गर्ने आफ्नो, अनि यहाँको पैसा बाहिर नजाओस् न, त्यही कुरा त्यही होइन। मान्छेले किनेर बाहिरबाट नखाउन् त्यति नै होइन। अब यहाँ त अहिले हेर्नुहोस् त कति हेर्दै लाज मर्दो, चितवनमा केरा सड्ने रे, दुध फालिने रे, बाहिरबाट सबै कुरा आउने। अब त्यो त कसरी हुन्छ, त्यो सम्भव छैन। म त मेरो दृष्टिकोणमा म त्यही देख्छु, म्याक्सिमम् करप्सनले गर्दा बिग्रियो, करप्टेड मान्छे जताततै राखेर बिग्रियो जम्मै। मैले न्याय उसको संवैधानिक परिषदमा मेरो मेम्बरसिप हुन्थ्यो प्रधान न्यायाधीश हुँदाखेरि, मैले त्यो मान्छेलाई नराख, त्यो त भ्रष्टाचारमा अदालतमा मुद्दा छ भन्दा तिमी को, हु are you भनेर मलाई क्रान्तिकारी पार्टीको नेताले भन्नुभयो। मैले पनि it's okay भनेर म निस्केर हिँडेँ, नियुक्ति गर्नुभयो, पछि जेल गयो। अब उहाँहरूलाई लाज छैन, हामी के भन्नु अब, त्यस्तो छ। अब मैले कति बोलेँ के बोलेँ, ल धन्यवाद छ मलाई बोलाउनु भएको। फेरि ओके, thank you.
बढ्ने भयो, फाइलै बढ्ने भयो, काम ढिलो भइरहेछ, झन् काम चाहिँ ढिलो हुने भयो। यस कारणले यसको बारेमा चाहिँ थप छलफल गर्न आवश्यक छ भनेर मैले सङ्ख्या घटाउने सङ्ख्या यकिन चाहिँ हुन्छ भने अनुसूचीमा राखौँ न त। अब मन्त्रालयमा एउटा सचिव मात्र हुने, अनि त्यसपछि यो विभागमा चाहिँ के अरे 13औं तहको अतिरिक्त सचिव बनाउने, यस्तो किसिमको यही ऐनको पनि अनुसूचीमा राखेर यसरी गराउने हो भने यकिन गर्ने हो भने ठिकै छ, नभए हुँदैन। अर्को कुरा चाहिँ के छ भने प्रदेशमा चाहिँ अब हामीले राख्न नसकिने, खालि ऐन केन्द्रमा मात्रै लैजाँदाखेरिमा चाहिँ संहिताको मर्म अनुसार पनि यो भएन। यस कारणले मैले यसमा राखेको हो। मैले आफूले राखेको कुराहरू यत्तिकै हुन्, समय छ। अरू त्योदेखि बाहेक ट्रेड युनियनको बारेमा पनि कुराकानी छ। हामीले सहमति चाहिँ जो गरेका छौँ उपसमितिमा, यसको बारेमा मेरो अरू केही भन्नु छैन। अब यो विशेष मातृत्वको बारेमा चाहिँ ठोस एउटा मेडिकल बोर्डले चाहिँ केही गरिदिएर यो विशिष्ट केस हो, यो चाहिँ दिँदा हुन्छ भन्ने नै चाहिँ मलाई लागिरहेछ। अनि त्यसपछि अर्को बाँकी रहेको यो कम्प्युटर अपरेटरको बारेमा पनि विषयवस्तु आएको छ। यो चाहिँ अलिकति हामीलाई चाहिँ हाम्रो सम्बन्धित चाहिँ मन्त्रालयले अलिक स्पष्ट बनाइदियोस्। अस्ति नै पनि यो छलफलमा त आएकै थियो, यो चाहिँ हटाउने बारेमा अलिक राम्रोसँग प्रश्न आएन, तर उहाँहरू अहिले के भन्नुहुन्छ त भनेर भन्दा त्यहाँ मिलिआएको छैन। यो बारेमा कसरी कसरी जाने हो अलिक स्पष्ट बनाइयोस्। र मलाई पनि लाग्दा के हुन्छ भनेर भन्दा यो फेरि पछाडि हुने कुरा पनि होइन र पहिले टाइपिस्टबाट तत्कालीन अवस्थामा तिनीहरू बडो दुःख गरेर चाहिँ आएका अवस्था हुन्। अहिले त हाम्रो जनशक्ति त चाहिँ यो क्षेत्रमा भइसकेका कारणले गर्दाखेरि पनि यसलाई दिँदा हुन्छ भन्ने नै लाग्छ। अब अर्को बाँकी रहेको विषयवस्तुका बारे त धेरै छैन, सहमति भएका विषयवस्तु सहमति नै छन्, सहमति नभएका विषयवस्तुमा थप छलफल गर्नुपर्ने भने फेरि गरौँला। मेरो अन्तिममा के भनाइ छ भने हामी एकदम ढिलो गरिरहेका छौँ। हामीले उपसमितिमा मैले त प्रस्तावै राखेको थिएँ, एक महिनाभित्रको के अरे समय प्राप्त भएको थियो, हामीले एक महिनाभित्र त्यसलाई चाहिँ समितिको काम पनि सक्यौँ। यो छिटो गर्ने बारेमा चाहिँ फेरि हाम्रो ढिलाइ हुँदैछ। म थप कुरा मान्य सभापतिज्यू मार्फत के राख्न चाहन्छु भने हामीले पहिलेको उपसमिति पहिले एउटा चाहिँ थाने मान्यको संयोजकत्वमा भएको उपसमितिले पास गरेर भएको विषयवस्तु पनि यहाँ बसिरहेछ। त्यो दराजमा त्यो चाहिँ धमिरा लाग्छ कि के गर्छ भन्ने मलाई अलिक डर लाग्न लाग्छ। अब त्यो धमिरा शब्द पनि मैले प्रयोग गर्नुपर्ने भयो यहाँ, यस कारणले त्यो ल्याउनु पर्यो, पास गर्नु पर्यो। हाम्रो यो राज्य व्यवस्था समितिमा त यति धेरै विधेयकहरू, नागरिकता विधेयक आयो, प्रहरीसँग सम्बन्धित विधेयक आयो, अब चाहिँ यही विधेयक आयो, यसलाई छिटो गर्ने बारेमा कुराकानी गर्नु पर्यो। र यसको साथसाथै कर्मचारीहरूको पनि अब आज चाहिँ ज्ञापन पत्र पनि आएको छ, हुन त हामीले प्राप्त गरिरहेछौँ, शिक्षकहरू उहाँ आन्दोलनमा छन्। यस कारण यो जम्मै समस्याहरू हल गर्दै छिनोपानो गर्दै अलिक जनतालाई चाहिँ आशा जगाउने, अरूलाई लगाउनेतिर चाहिँ लागौँ। यति विषयवस्तु राखेर आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। मान्य सर्वेन्द्रनाथ शुक्ला।
धन्यवाद सभापतिजी।
अब हाम्रो चुनौतीहरू पनि यो प्रतिवेदनमा राखिएको छ, समस्या पनि छ, चुनौती पनि छ हैन। ती कुराहरू चाहिँ हामीले चाहिँ त्यसलाई कसरी एड्रेस गर्ने आगामी दिनमा, त्यतातिर पनि हाम्रो कानुन मन्त्रीले चाहिँ अलिकति हेरिदिनुपर्छ होला। जस्तै यो चुनौतीको अवस्था हेर्दाखेरि रिसोर्सेसहरू सफिसियन्ट रिसोर्सेस छैन। कुनै पनि चिज गर्दाखेरि अथवा कार्य गर्दा त्यसको लागि चाहिँ सफिसियन्ट हैन, राम्रो आउटपुट गर्नको लागि राम्रो लगानी पनि गर्नुपर्ने हुन्छ। किनकि हाम्रो कानुन भनेको हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि थुप्रै कन्भेन्सनहरूमा साइन गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो कतिपय कानुनहरू चाहिँ इन्टरनेसनल पनि लिङ्क गर्नुपर्ने हुन्छ, इन्टरनेसनल ट्रिटीहरू पनि हेर्नुपर्ने हुन्छ, कतिपय कन्भेन्सनलाई रेटिफाई पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले देखेको, त्यसको लागि हामी फिल्ड भिजिट पनि ठाउँ ठाउँमा जानुपर्ने अवस्था छ, जसले गर्दा हामीसँग चाहिँ लिमिटेड रिसोर्सेस छ, सफिसियन्ट रिसोर्सेस नभएको भएर हामी अझ त्यता सेक्टरमा जानै सकेको छैन। त्यो चाहिँ चुनौतीको र समस्या पनि देखा परेको छ, यो प्रतिवेदनले पनि बोलेको छ कतै ठाउँ ठाउँमा। त्यसले गर्दा यो कुराहरूलाई चाहिँ कसरी एड्रेस गर्ने मन्त्रीज्यू, त्यतातिर पनि यहाँहरूले चाहिँ अलिकति रिसोर्स जुटाउनतिर पनि लानुपर्छ होला जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ वास्तवमा अहिले सबै ठाउँबाट चाहिँ लोकतन्त्रमाथि हमला भइरहेको छ। लोकतन्त्र भनेको आफैमा पनि उन्नत र उदारवाद व्यवस्था पनि हो, त्यसको कुनै विकल्प छैन। यसलाई चाहिँ हामीले कसरी परिमार्जन गर्ने, यसमा भएका कमी कमजोरीलाई करेक्सन गरी अझ स्मार्ट लोकतन्त्रतिर हामी जानुपर्छ जस्तो मलाई लाग्छ। तर यो लोकतन्त्रलाई सस्ता गर्नलाई सबभन्दा पहिले चाहिने भनेको त कानुन नै हो, जुन चाहिँ फन्डामेन्टल राइटको कुराहरू भए होइन, विभिन्न विषयवस्तुहरूको कानुन जुन चाहिँ हाम्रो अग्रज वक्ता मान्यज्यूहरूले पनि धेरै भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि हामीले लोकतन्त्रलाई सस्ता गर्नको लागि सबभन्दा पहिले चाहिँ हामीले चाहिँ हाम्रो संविधानले दिएको व्यवस्था मर्म अनुसारको चाहिँ हामीले कति कानुन दिन सकेका छौँ त। कानुन समिति मात्रै सफल भएर भएन कि हाम्रो कहाँ आएको कानुन त हामी इमिडिएट काम गरेर हामीले सदन पठाउने गरिसक्यो, त्यो चाहिँ सबै देखि नै रहेको छ। त्यसले गर्दाखेरि संविधान अनुसारको जुन आज पनि बाहिर आलोचना भइरहेको छ कि 10 वर्ष संविधान बनेको भइसक्यो, तर सम्बन्धित प्रदेश स्थानीय सरकार हामी 3 तहमा गइसक्यो, सङ्घीयतामा गइसकेपछि पनि विभिन्न ठाउँबाट कम्प्लेनहरू आइरहेको छ कि त्यो अनुसार।
कानुन भएन कारण त्यसले गर्दाखेरि सङ्घीयतामा नि क्वेसन राइज भइरहेको छ। त्यसैले चाहिँ म मन्त्रीज्यूलाई के भन्छु भने हाम्रो समितिसँग सम्बन्धित जति पनि कानुन हुन्छ त्यसलाई छिटोभन्दा छिटो अब ड्राफ्टको फेजमा जाओस् होइन, र कानुन बनाउनतिर चाहिँ हामी अग्रसर हुनुपर्छ र संविधान अनुसार चाहिँ हामीले चाहिँ अब वास्तवमा ढिलाइ हुन लागिसक्यो, त्यसले गर्दा हामीले चाहिँ कानुन दिनुपर्छ अनि मात्र लोकतन्त्र चाहिँ संस्थागत हुन्छ, नभए हामीलाई पनि ठुलो प्रश्न छ। त्यसले गर्दाखेरि मैले आग्रह यो पनि गर्न चाहेँ मन्त्रीज्यूलाई र काम देखाउने भनेको अहिले आलोचित भएको पनि कानुनले गर्दा काम गर्न नसकिया हो, टिआरसीको कुरा पनि आइसक्यो, यसको चाहिँ छिटोभन्दा छिटो आयोग बनाएर यो चाहिँ इम्प्लिमेन्टेसन फेजमा गइसक्नु पर्यो। किनभने अब कतिवटा जेनेरेसन पनि आइसक्यो यो टिआरसी के अरे टिआरसीसँग रिलेटेड जुन चाहिँ कतिपय बितेर पनि गए, जसले न्याय पाउनुपर्ने त्यसले पाएको छैन, उसलाई त्यसको अनुभूति पनि गराउन सकेनौँ हामीले, त्यो हाम्रो कमी कमजोरी नै थियो, जसले गर्दा यी कुराहरू छन्। त्यसले गर्दा मन्त्रीज्यू चाहिँ अलिकति कानुन कुन कुन कानुन ल्याउनु पर्ने हो, बरु एउटा मिटिङ राखौँ हाम्रै समितिमा र कुन कुन कानुन ल्याउने हो त, हाम्रो समितिसँग सम्बन्धित कुन कुन कानुन छ, अहिले अब हामीसँग कानुन पनि छैन, त्यो कानुनको लिस्ट आउट गरेर अब यसलाई चाहिँ अगाडि जानुपर्छ होला जस्तो लाग्छ। फन्डामेन्टल राइट भयो, कतिपय सांसदहरूकै कानुन यति पुरानो रहेछ मैले हेर्दाखेरि, अब त्यो कानुनलाई पनि संशोधन गर्ने बेला भइसक्यो। किन बाहिर पनि आलोचना आइरहन्छ कि सांसदले यो खायो त्यो खायो, तर हामीले खाएको के रहेछौँ त भन्ने कुरा देखाउनु पर्यो नि। हाम्रो वर्क लोड र के अरे दिएको फेसिलिटीलाई चाहिँ कम्पेरिजन गरौँ न त। त्यही भएर चाहिँ सङ्घीय सांसदलाई दिएको सुविधा के के फेसिलिटीहरू दिएको छ त्यो सम्बन्धी धेरै पुरानो कानुन रहेछ, त्यो पनि समय सापेक्षिक चाहिँ हाम्रो इफिसियन्सी, सांसदको इफिसियन्सी बढाउनलाई पनि त्यो कानुनलाई संशोधन गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। त्यो कानुनलाई पनि अलि छिटोभन्दा छिटो समितिमा ल्याइयोस्, सदनमा टेबल गरेर भन्ने मैले आग्रह गर्दै पुनः यो समितिले चाहिँ अहिलेसम्म राम्रै काम गरेको छ, व्यवहारिक पक्षमा काम गरेको छ, राज्यको हितमा हुने काम गरेको छ, राज्यलाई सञ्चालन गर्न सपोर्ट गर्ने कार्य गरेको छ भन्दै अझ केही छिटो कानुनहरू आइदियो भने हामी अझ काम गर्छौँ भन्दै प्रतिबद्धता जनाउँदै मेरो आफ्नो कुरा यही राख्छु। हस्।
मान्य श्री।
हाम्रो सेसमी बहिनीलाई। मलाई खास धेरै बोल्न चाहिँ आउँदैन। सबैभन्दा पहिला चाहिँ म सम्बोधनतिर जान्छु। मेरो विशेष अतिथि राजदाई अनि प्रमुख अतिथिज्यू, यो भुलको बाटोको केसमा मैले अलिकति बोल्न चाहेँ। यो चाहिँ हाम्रो स्याडो रियल दाइले दुर्व्यसनसँग रिलेटेड एउटा कुनै काहीँ केही बनाउनु पऱ्यो भाइ भन्नुभयो। त्यसपछि दाइ यो शब्द लेखनमा अलिकति अगाडि बढ्दै गर्नुभएको थियो। त्यसपछिदेखि ठिकै छ दाइ, एउटा कन्सेप्ट बनाउनुहोस् हजुरले, र त्यही कन्सेप्टमा आधारित रहेर त्यसपछि एउटा त्यही खालको शब्दलाई एउटा चयन गरेर हामी त्यो अनुसारको बसेर गरौँला नि भनेर भन्नुभयो। तर उहाँले यसरी लेखेर पठाइदिनु भयो कि त्यहाँ कुनै पनि त्यो शब्दहरू काटछाट यताउति काहीँ केही गर्नुपर्ने पनि थिएन। अनि यो उता अर्को उता स्टुडियोमा त के अरे पहिल्यै हाम्रो दाजुको पनि दाजु हुनुहुन्छ, उहाँसँगको एउटा राम्रो रिलेसन भएको कारणले गर्दाखेरि उता दिनुभएको थियो। र यता कन्सेप्टको कुरा गर्नुपर्दाखेरि हाम्रो स्याडो रियल उहाँ दाइकै कन्सेप्ट हो यो। मैले त यसलाई अलिकति शृङ्गारेको मात्रै हो, तर विशेष कन्सेप्टको श्रेय चाहिँ हामीले हाम्रो स्याडो रियल दाइलाई नै दिनुपर्ने हुन्छ। किनभनेदेखि उहाँले यस्तो खालको म्यासेज चाहिँ जानुपर्छ है समाजमा भनेर उहाँले त्यो जुन भन्नुभएको थियो, त्यही म्यासेज अनुसार नै हामीले यसरी वर्कआउट गरेर चाहिँ काम गरेका हौँ। खास त्यस्तो हामीलाई काम गर्ने दौरानमा त्यस्तो कुनै पनि कुराहरूको कठिनाइ त्यस्तो केही पनि परेन। किनभनेदेखि अब यहाँ हामी सबैजना एउटा उसमा काम गरिसकेको, एउटा भिजिसकेको व्यक्तिहरू हुनुहुन्छ, लेजेन्डरी व्यक्तिहरू नै हुनुहुन्छ सबैजना होइन। उहाँहरूसँग बसेर मलाई काम गर्नु पर्दाखेरि पाउँदाखेरि चाहिँ एकदम सजिलो पनि भयो र एकदम खुसी पनि लागेको छ कि दाइले जुन एउटा यस्तो खालको एउटा समाजमा एउटा एडिक्सनसँग रिलेटेड एउटा सानोभन्दा सानो केही हामीले सक्छौँ भनेदेखि एउटा म्यासेज दिउँ न भनेर भन्नुभएको थियो। यो हामीले आज यसरी हजुरहरू समक्ष पेस गर्न पायौँ, सक्यौँ। सबसे ठुलो कुरो यही नै लागेको छ मलाई चाहिँ। अब यसमा यो।
जति पनि हामीलाई के अरे हामीले यो जति पनि काम गऱ्यौँ यसमा हेल्पिङ ह्यान्ड्सहरू यति धेरै छ, यति धेरै छ कि है। अब लोकेसन वाइज भयो होइन, अनि त्यसपछि वार्डरोबदेखि लिएर धेरै कुराहरूमा धेरै धेरै सबैजना साथीभाइहरूले, सबैजना अग्रज व्यक्तित्वज्यूहरूले मलाई साथ दिनुभयो र आज हजुरहरू समक्ष यो निकाल्न सकियो। अब यो काम गर्दाखेरि चाहिँ अति नै रमाइलो भएको, अति नै रमाइलो भएको। खास चाहिँ हाम्रो जुन स्याडो रियल जो हुनुहुन्छ उहाँ एउटा काममा एउटा डेडिकेसन, अनि त्यसपछि काममा कुनै पनि हाम्रो आफ्नो टिमलाई चाहिँ नि त्यही अनुसारको मोनोटोनस नहोस् अथवा कुनै पनि केही प्रकारको चाहिँ नि एउटा मतलब फ्रेन्डली व्यवहार चाहिँ राम्रो गर्न सक्ने व्यक्ति, सबैसँग घुलमिल हुन सक्ने व्यक्ति होइन। उहाँले एउटा टिममा रहेर काम गर्दाखेरि हामीलाई काम गर्न पनि धेरै सजिलो बनाइदिनु भएको छ। अरू त खास त्यस्तो केही छैन। अनुभवको विषयमा भन्नुपर्दाखेरि चाहिँ मलाई सम्पूर्ण अग्रज व्यक्तित्वहरूले, सम्पूर्ण कलाकार साथीभाइहरूले चाहिँ मलाई यसरी मैले गर्नुपर्ने कामको केसमा होइन एकदम साथ दिनुभएको छ। अझ हाम्रो यही रामेश्वर दाई यहीँ हुनुहुन्छ, के अरे रामशरण दाई यहीँ हुनुहुन्छ। रामशरण दाईले यति इजी बनाइदिनु भयो मलाई होइन। अनि त्यसपछि अर्को उता एडिटर हाम्रो टेकेन्द्र, उहाँसँग त मेरो 22-23 वर्ष अगाडिको पुरानो नाता होइन, उहाँले झन् मलाई सजिलो बनाइदिनु भयो र यहाँहरू समक्ष यो पेस गर्न पाएँ, पस्किन पाएँ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस अब मलाई यहाँहरूबाट मलाई चाहिएको भनेको राम्रा गुड कमेन्टभन्दा पनि कमजोरीहरू के के छ मलाई त्यो चाहियो। म यति भन्न चाहन्छु यसबाट, ताकि मैले आगामी दिनहरूमा अझै सुधार्न सकौँ। धेरै धेरै धन्यवाद। Thank you, thank you.
धेरै धेरै धन्यवाद निर्देशक।
अतिथिगण र यहाँ अगाडि आसन गर्नुभएका पत्रकार मित्रहरू र यस टिमका सदस्य तथा कलाकार साथीहरू, पत्रकार साथीहरू, सर्वप्रथम त यो टिमलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना छ सफलताको लागि। हामीले एउटा अहिले सानो छोटो चलचित्र हेऱ्यौँ। अहिले बजारमा विभिन्न किसिमका चलचित्रहरू आइरहेका छन्। ती चलचित्रहरू हेर्दाखेरि हामीलाई कहिलेकाहीँ दिमाग नै अलिकति खलबलिन्छ। धेरै राजनीति, धेरै उतार चढावका कुराहरू, मारकाट, द्वन्द्व धेरै देखिन्छ। तर यस्तो सन्देशमूलक चलचित्रहरू बनिरहेको छैन। यो गीतको माध्यमद्वारा एउटा सन्देशमूलक जुन परिकल्पना गर्नुभएको छ, विदेशमा बसेर पनि नेपालीहरूले दुःख नपाउन्, सुख पाउन् भन्ने एउटा परिकल्पनासहित एउटा परिकल्पना गरेर गीत तयार बनाउनु भयो। त्यो गीतलाई अब हाम्रो चलचित्र निर्देशक हुनुहुन्छ, अहिले यसको छोटो चलचित्रको निर्देशक हाम्रो कुबेरजी, उहाँलाई मैले खालि फोटोग्राफरमा मात्रै चिनेको थिएँ, पछि हुँदा हुँदा गीत गाएकोमा पनि चिनेँ। अब अहिले त निर्देशकमा पनि प्रख्याति कमाउन सुरुवात गरिसक्नु भएछ, उहाँलाई बधाई छ धेरै धेरै। अब त्यसको भिजुअलहरू खिच्नलाई रामशरण उप्रेती जस्तो दिग्गज क्यामेरा पर्सनले राम्रा राम्रा दृश्यहरू कस्तो मजाले कैद गरिदिनु भएछ। फेरि त्यसलाई टेकेन्द्रजीले कति राम्रोसँग सम्पादन गरिदिनु भएको। ल हेर्नुहोस् त, अभिनय गर्ने कलाकारहरू पुराना नयाँ सबै यति पोख्त देखिएको छ कि उहाँहरूले गरेको अभिनय म त प्रशंसा प्रशंसा गरेरै नथाक्ने भइसके। कति राम्रो अभिनय गर्नुभएको छ सबैजनाले। सानो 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 टुक्रा टुक्रा जोडेर पनि यति राम्रो कथानक सन्देशमूलक, त्यसमाथि पनि हामीले आफ्नो जीवनमा अब यो यस्तो कुराहरू कसैले पनि, हामी आफूले मात्र होइन, हाम्रा परिवारले पनि यस्ता कुराहरू कहिले पनि भोग्न नपरोस् भन्ने एउटा लागु पदार्थ यो दुर्व्यसनीको विरुद्धमा तयार पार्नु भएकोमा सम्पूर्णलाई, मेरो टिमलाई, होल टिमलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय।
अघि भन्नुभयो बसन्तजीले गीतकार सङ्घका अध्यक्ष, हाम्रो गीत र सङ्गीतकारको जोडी बनाउने पहिलोमा पर्छौँ र हामीलाई तपाईँहरूले माया पनि गर्नुभएको छ। गीतकार सङ्घको अध्यक्ष बसन्त प्रत्याशीज्यू र एकदमै मेरो पारिवारिक सम्बन्ध भएको उत्तम केसीज्यू विशिष्ट अभिनय पनि गर्नुहुन्छ, हरेक कुरामा उहाँको आफ्नो स्थान छ। त्यसै गरी डाइरेक्टरज्यू कुबेरज्यू र ड्यासमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, पुष्करजी, अब म त यो बोल्नै सकिरहेको छैन होइन, के भइरहेछ भने पत्रकारज्यूहरू सबै यहाँ आइरहनु भएको छ। अहिले सबैले नाच्ने गीतहरू मात्र बनाइरहनु भएको छ, मासको गीत बनाइरहनु भएको छ। यो टाइममा पनि स्याडो रियलजीलाई एकदमै, मेघजीलाई एकदमै बधाई दिन चाहन्छु। यति राम्रो कन्सेप्ट, यो गीत सङ्गीत भनेको हाम्रो एउटा समाजको ऐना पनि हो, त्यस्तो विषयमा र यो अहिले हाम्रो मात्र होइन अन्तर्राष्ट्रिय नै समस्या बनेको विषयमा यसरी गीत बनाउनु भयो। यहाँ अहिले हाम्रो सुभाष प्रधानजी पनि हुनुहुन्छ होइन, उहाँले पनि त्यस्तो कुरामा लागिरहनु भएको छ जस्तो लाग्छ भिडियो मार्फत। र मलाई के लाग्छ भनेदेखि यो गीत सुन्दाखेरि जति पनि अब एक्टरहरू हुन्छ, म त कुबेरजीको एकदमै फ्यान, म यति राम्रो टिमसँग काम गर्नुभएको, जीवन्त अभिनय गर्नुभएको छ, अग्रजहरू हुनुहुन्छ, दिपाजीको त्यति नै राम्रो रोलहरू छ, सञ्जीवजीले त्यति नै राम्रो गर्नुभएको रहेछ। र मलाई सबभन्दा ठुलो कुरो म अडियो पक्षमै बोल्न चाहन्छु। यो गीतमा अब मलाई जतिसम्म लाग्छ, म रङ छैन भने जी सार्प मेजरमा गरिएको छ, 2/4 गरिएको छ। अलिकति यो रिदम चाहिँ सफ्ट भएको भए चाहिँ राम्रो हुन्थ्यो कि, अलिकति स्याड भर्सन है, अलिकति रिदमको ब्राइटनेस चाहिँ ज्यादा जस्तो लाग्छ। अब किशोर थापाजी जस्तो एउटा ग्रेट रेकर्डिस्ट हुनुहुन्छ, मिक्सिङको एउटा पर्यायवाची नाम हुनुहुन्छ नेपाली सङ्गीतमा। र मलाई के लाग्छ अब किरण भुजेलजी, श्रेया राईजीको यति राम्रो ब्राइट टोन, एकदमै डुएट गीत म्याच पनि गरेको छ। र मलाई लाग्यो यो गीतले चाहिँ हामी सबै मिलेर यो गीत मात्र नभई एउटा समाजको ऐना पनि हो। यो गीतलाई यति राम्ररी प्रस्तुति गरिएको छ, म हेर्दाखेरि म आफै पनि एकदमै गर्व लाग्यो। र यो गीतमा जति पनि एरेन्जर अब सुनिलजी आउनुभएको छ, सङ्गीतकारको पनि राम्रो आगमन भएको छ जस्तो मलाई लाग्छ। र यो गीतमा सबभन्दा ठुलो कुरो मलाई कुबेरजीको टिमलाई एकदमै बधाई दिन चाहन्छु। एउटा साङ्गीतिक गीती साङ्गीतिक भिडियो बनेको छ होइन, भोइस ओभर त्यति नै राम्रो बोलिएको छ, स्क्रिप्टिङहरू एकदमै राम्रो भएको छ। सम्पूर्ण कलाकारहरू र अडियो टिमलाई एकदमै बधाई दिन चाहन्छु। मैले सङ्गीतकारको नाम चाहिँ एकचोटि एनाउन्स गरिदिनँ। सुसेमीजी के हुनुहुन्छ उहाँ सङ्गीतकारज्यू? डिआरएस छेत्रीजीलाई एकदमै राम्रो सङ्गीतकारको आगमन भएको फिल गरेको छु मैले, उहाँलाई पनि एकदमै बधाई दिन चाहन्छु होइन। हामी सबै मिलेर नेपाली सङ्गीतलाई भव्य र सभ्य बनाउनु पनि जरुरी छ। र के भनेदेखि यो गीत मात्र नभइकन यो एउटा कम्प्लिट गीत र सङ्गीत, अडियो र भिडियो एकदमै पर्यायवाची बनेको छ। अब टेकेन्द्रजी जस्तो एउटा मेरो गीतमा पनि धेरै एडिट गर्नुभएको छ होइन, उहाँ एउटा पर्यायवाची नाम हुनुहुन्छ, पारसमणि हात हुनुहुन्छ, उहाँले गीत छोयो कि राम्रो भइहाल्छ, यति राम्रो भएको छ। क्यामेराम्यान ज्यू जति पनि हुनुहुन्छ टिमलाई एकदमै बधाई दिन चाहन्छु। म प्रमुख अतिथिको रूपमा आउन पाउँदा हाम्रो उत्तम सरलाई एकदम आभार व्यक्त गर्न चाहन्छु, किनभने हामीले जहिले पनि एउटा विविध धारको गीतहरूभन्दा यो फरक धारको गीत हामी सङ्गीत, साहित्य, गीत, अभिनयबाट पनि देशको सेवा गर्न सक्छौँ भन्ने अभिप्रायको गीत भएको हुनाले यसमा एउटा यति राम्रो गीतको एउटा सहभागी हुन पाएँ, हेर्न पाएँ, बोल्न पाएँ। र मलाई एउटा अन्तमा भन्न चाहन्छु, सम्पूर्ण अडियो टिमको उज्जवल भविष्य छ, राम्रो छ। त्यसै गरी कुबेरजीको अघि विविध पाटोहरू छन्, त्यसमा सफल भएकोमा अझ डाइरेक्सन पाटो, भिजुअल पाटो एकदमै राम्रो बनेको छ। अब स्याडो रियलजीलाई एकदमै बधाई दिन चाहन्छु, यति राम्रो टिमसँग काम गर्नुभयो, यति राम्रो बाइट बोलेर पठाउनु भएको छ। त्यस कारणले यो गीतलाई सबैले हेर्नै पर्ने गीत बनेको छ। यो हामी सबैको कथा हो, घर घरको कथा हो भन्न चाहन्छु। त्यस कारणले देशको कथा हो, विश्वको कथा हो। यो अहिले धेरै नै फैलिरहेको टाइममा यो गीत हेरेपछि पनि धेरै कुरा हामीले बुझ्न जान्न पाउँछौँ। त्यस कारणले हामी सबैले यो गीतलाई माया गर्नुहोला। पत्रकारज्यूहरूले पनि यति राम्रो गीतमा को एउटा जुन एउटा समीक्षा छ राम्ररी गरिदिनु भयो भने चाहिँ यो गीत मात्र नभई एउटा चेतना पनि हुन सक्छ भन्ने अनुरोध गर्दै आज यो गीत भुलको बाटोलाई मा सहभागी हुन पाएँ। सम्पूर्ण टिमलाई, आयोजकहरूलाई बधाई दिन चाहन्छु, सम्पूर्ण सहभागीहरूलाई। र यो यो गीतबाट म केही कुरा सिकेर पनि जाँदैछु, केही कुरा बुझेर पनि जाँदैछु र हामी सबै मिलेर नेपाली सङ्गीत भिडियोलाई भव्य र सभ्य बनाऊँ। Thank you very much.
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व। यस व्यक्तित्व हुनुहुन्छ जसले 40 भन्दा बढी सोलो एल्बमहरू प्रकाशन गरिसक्नु भएको छ। विभिन्न म्युजिक एल्बम जस्तै अनुरोध, मित्रता, गहना, जिन्दगी, त्यसै गरी खुला आकाश, फेरि तिम्रो याद आयो जस्ता अन्य धेरै 1300 भन्दा बढी सङ्गीत गरिसक्नुभएका व्यक्तित्व हुनुहुन्छ। जोरदार तालीले कृपया सम्मान व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु। श्री राजु सिंहज्यू नेपाली सङ्गीतको क्षेत्रमा दशकौँ लामो समर्पण र 1300 भन्दा बढी धुनहरूमा सृजना उहाँको विशेषता रहेको छ र आज हामीसँग प्रमुख अतिथिका रूपमा हामीले सम्मान गरिरहन पाउँदा हामी निकै नै गौरव महसुस गरिरहेका छौँ। र यसै गरी कार्यक्रममा विशेष अतिथिका रूपमा पाल्नुभएका आदरणीय व्यक्तित्व बसन्त विद्यासी थापाज्यू, विशिष्ट गीतकार, गीतकार सङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ, जसका सृजनाहरूले फेरि पनि तपाईँहरू समक्ष राख्न चाहन्छु नेपाली सङ्गीतलाई एउटा नयाँ उचाइमा पुर्याउन सफल भएको छ। दशकौँ दशक लामो समयदेखि निरन्तर रूपमा गीत लेखनमा उहाँ सरिक भइराख्नु भएको छ र आज हामीले भुलको बाटोको विमोचन गरिरहँदाखेरि विशेष अतिथिका रूपमा उहाँलाई पाइरहेका छौँ भने साथै सम्मान पनि व्यक्त गरिरहेका छौँ। एकचोटि जोरदार तालीले साथ दिनुहुन पनि म हार्दिक अनुरोध गर्दछु। गोरेटोभरि, कोही छन् कि जस्ता अन्य धेरै मन छोएका गीतहरूमा उहाँले आफ्नो सृजना दिनुभएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद। र यसै गरी हामी सम्मानलाई नै जोडिरहेका छौँ। हामीसँग विशेष अतिथिका रूपमा आदरणीय व्यक्तित्व उत्तम केसीज्यू हुनुहुन्छ, विशिष्ट कलाकार, गीतकार, लेखक, निर्माता, समाजसेवी, साथै चलचित्र विकास बोर्डका पूर्व सदस्य पनि हुनुहुन्छ। एक विशेष व्यक्तित्व जसले विभिन्न भूमिका निर्वाह गर्दै नेपाली चलचित्र उद्योगलाई समृद्ध बनाउन विशेष भूमिका निर्वाह गर्नुभएको छ। उहाँको लागि पनि जोरदार तालीसहित हामी सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु। र भुलको बाटो विमोचन कार्यक्रमको यस शुभ अवसरमा हामी उहाँको दशकौँ दशक लामो समयको योगदान, कामको उच्च मूल्याङ्कन गर्दै सम्मान गरिरहेका छौँ। एकचोटि हाम्रा सम्पूर्ण सम्मानित व्यक्तित्वहरूका लागि जोरदार तालीसहित एउटा ग्रुप फोटो हामी लिनेछौँ। धेरै धेरै धन्यवाद फेरि पनि उपस्थिति, साथ, सहयोग र मायाका निमित्त धेरै धेरै धन्यवाद। हामीसँग हाम्रो कार्यक्रममा प्रमुख अतिथिका रूपमा पाल्नुभएका आदरणीय राजु सिंहज्यू, त्यसै गरी कार्यक्रममा विशेष अतिथिका रूपमा पाल्नुभएका आदरणीय बसन्त विद्यासी थापाज्यू, त्यसै गरी आदरणीय उत्तम केसीज्यू, धेरै धेरै धन्यवाद यो सहभागिता, त्यसै गरी यो माया, यो साथका निमित्त। र भने कार्यक्रमलाई अघि बढाउने क्रममा विशेष मायाको चिनो पनि हामी प्रदान गरिरहेका छौँ। भुलको बाटोलाई यसरी सफलतापूर्वक उत्कृष्ट रूपमा पर्दासम्म ल्याउनका लागि विशेष भूमिका विभिन्न विधामा रहेर साथ दिनुहुने स्रष्टाहरूको रहेको छ र यस कारणले गर्दा हामी मायाको चिनो प्रदान पनि गरिरहेका छौँ। र यसरी मायाको चिनो प्रदान गर्नका निमित्त म कार्यक्रमका प्रमुख अतिथि आदरणीय राजु सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र हामी मायाको चिनो प्रदान गरिरहेका छौँ। यसरी टिमवर्क मेक्स ड्रिम वर्क भने जस्तै आज यो भुलको बाटो पनि एउटा ड्रिम वर्क नै रहेको छ, जसमा अनवरत रूपमा योगदान पुर्याउनु भएको छ विशेष व्यक्तित्वहरू जो कलाकारहरू हुनुहुन्छ, गायक गायिका हुनुहुन्छ, त्यसै गरी एडिटर लगायत यस साङ्गीतिक चलचित्रलाई पर्दासम्म ल्याउनका लागि, उत्कृष्ट बनाउनका लागि भूमिका निर्वाह गर्नुभएका व्यक्तित्वहरू। र यही क्रममा हामी मायाको चिनो प्रदान गरिरहेका छौँ कलाकार दिपा शाहीज्यूलाई र उहाँको लागि पनि कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यस।